बिहिबार ब्याङ्ककको एसियन क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा एक बल बाँकी छँदा सबै विकेट गुमाउँदै 63 रनको योगफल तयार पार्यो। ब्याटिङमा नेपालकी ज्योति पाण्डेले 16, सीता राणा मगरले 9, रुबिना छेत्रीले 8 तथा नेरी थापाले 7 रन बनाइन्। नेपालले प्रस्तुत गरेको 64 रनको लक्ष्य थाइल्याण्डले 2 विकेटको क्षतिमा 16 ओभरमा नै पूरा गर्यो। थाइल्याण्डका लागि नाटाकन चान्तमले 24 तथा सिरिन्ड्राले 27 रन बनाइन्। बलिङतर्फ नेपालकी सरिता मगरले 2 विकेट लिइन्। थाइल्याण्ड यसअघि भएको खेलमा भारतसँग 9 विकेट, बंगलादेशसँग 35 र श्रीलङ्कासँग 75 रनले पराजित भएको थियो। त्यस्तै नेपाल पाकिस्तानसँग 9 विकेट, श्रीलङ्कासँग 8 विकेट र बंगलादेशसँग 92 रनले हारेको थियो। नेपालमाथि जित दर्ता गरेको थाइल्याण्डको जारी प्रतियोगितामा पहिलो जित हो। अहिलेसम्म खेलेका 4 खेलमा सबैमा हार बेहोरेको नेपाल अङ्कविहीन छ र तालिकामा पुछारमा छ। नेपालले आफ्नो अन्तिम खेलमा शुक्रबार समूहको बलियो टिम भारतसँग प्रतिस्पर्धा गर्नेछ।